चन्द्रमा।
बिहान उठ्ने बित्तिकै लोग्नेको खुट्टा ढोग्नु पर्दैन, खुट्टै नढोकिकन लुई लुई जान खोज्छस्? खुट्टा ढोक। अबदेखि आइन्दा मैले मेरो खुट्टा ढोक भन्नु पर्यो भने तेरो के हालत बनाउँछु भन्ने कुरा थाहा छ नि तँलाई। जा। घन्टी बजाएर मेरो निन्द्रा बिगार्छस्। तैँले के गर्न खोजेकी है अलक्षिणी? घरि घन्टी बजाएर निन्द्रा बिगारेको छ, घरि चिच्याएर निन्द्रा बिगारेको छ। तैँले गर्न खोजेको के हो? तैँले के गर्न खोजेको? तँलाई के भयो?
मलाई आमाको साह्रै याद आयो।
अनि तेरी आमाको याद आयो भन्दैमा चिच्याउनु पर्छ?
कफी।
ए, म धेरै सुतो, यो नसुतोस्, यसको निन्द्रा बिग्रोस् भनेर कफी ल्या कि? तेरो कफी।
ए, अझै मरेकी छैनौ?
म मरे भने त बाबु त टुरो भइहाल्छस् नि।
के को टुरो हुनु, मलाई त झन् हाइसन्चो हुन्छ।
आमा मर्दा झन् हाइसन्चो हुन्छ भन्छस्, तँलाई अलिकति पनि पिर लाग्दैन? तँलाई मेरो माया लाग्दैन बाबु?
अह, लाग्दैन मलाई तिम्रो माया। मलाई त तिम्रो धन सम्पत्तिको मात्रै माया लाग्छ। यो घर जग्गा सबै तिम्रो नाममा छ। तिमी मर्छौ नि, अनि सबै मेरो नाममा हुन्छ। तिमी जिउँदो हुँदै यो घर जग्गा सबै मेरो नाममा पास गरिदेऊ, नत्र भने म तिमीलाई मार्न पनि सक्छु।
तैँले मलाई धम्क्याएको? तैँले धम्क्याउँदै म डराउँछु जस्तो लाग्छ? के गर्न सक्छस्? कुट्छस्? ल कुट, आइज।
आमा, मलाई पनि भाइलाई जस्तै माया गर्नु न। मलाई चाहिँ किन वास्तै नगर्नु भएको?
तँलाई किन वास्ता गर्नु पर्यो त? तँ भनेको अर्काको घर जाने जात होस्। मेरो बुढेसकालको सहारा भनेको मेरो छोरा हो। तँलाई जन्माएर मैले ठुलो भुल गरेछु। भिडियो एक्सरे गर्दा डाक्टरले छोरै छ तपाईँको भनेको थियो। त्यो बेला नि छोरी छ भनेर जानेको भए म गर्भमै मारिदिन्थेँ। छोरो बुढेसकालको लौरी होला भनेको त झन् लौरी लौरीले हान्यो। मैले सानोमा यसलाई पुलपुल्याएर माया गरेर धेरै भुल गरेछु। मैले छोरीलाई हेला गरेको परिणाम हो यो। माफ गरिदेऊ छोरी मलाई।
किन माफ माग्नुहुन्छ आमा? तपाईँको यसमा के नै गल्ती छ र?
मेरो भाग्यमा जे लेखेको छ म त्यही भोग्दैछु। सायद मेरो भाग्य तपाईँले लेख्न मिल्ने भएको भए आमा, मेरो भाग्यमा यति धेरै पीडा र यातना हुँदैन थियो होला। के गर्नु आमा, तिमीले जन्म दिए पनि सन्तानको भाग्य लेख्न नमिल्दो रहेछ।
है लक्षिनी, तेरो नाठोलाई सम्झेर बसिरहेको छस्?
के भन्नुभएको तपाईँले यस्तो? म त आमालाई सम्झेर बसिरहेको छु, तपाईँ पो बरु।
के भन्न खोजेकी? के भन्न खोजेकी तैँले? तपाईँको बरु के?
तपाईँलाई भोक लागिसक्यो होला, म खाना बनाउन जान्छु है।
खाना बनाउने भन्दै बहाना बनाउने काम नगर। तँलाई त
को हो तपाईँ?
अनि बुढी
किन आउनुभएको होला तपाईँ?
नराम्रो खबर सुनाउन
नराम्रो खबर?
तँलाई ठुलो दशाले घेरिराखेको छ। छोराबाट कहिल्यै सुख शान्ति भएन तँलाई। छोराले तँलाई जे पनि गर्न सक्छ।
अनि तेरो छोरी?
छोरीले त मलाई धेरै माया गर्छ, छोराले यस्तो अत्याचार गर्दिन। मेरो जिन्दगी जे जस्तो भए पनि छोरीको जिन्दगी सुखमय बितिरहेछ। किन हाँस्नुभएको तपाईँ?
तेरो छोरीलाई दिन रात कुटिराखेको छ ज्वाइँले।
बिन्ती छ, म बिहे गरेर आएदेखि एकचोटि पनि माइती गएको छैन। भोलि आमाको मुख हेर्ने दिन, मलाई आमाको मुख हेर्नलाई तपाईँको बाइकमा पुऱ्याइदिनुहोस् न।
ए, तँलाई माइत बाइकमा पुर्याउनु पर्ने, पेट्रोलको भाउ बढेको तँलाई थाहा छैन? मेरो पैसा सकिँदैन।
तपाईँलाई त पैसा ठुलो रहेछ, तर आमाभन्दा ठुलो पैसा होइन।
तेरो यो मुखबाट आमाको नाम नलि, तेरो मुखबाट आमाको नाम लिएको सक्दै सक्दैन। तँलाई बिहे गरेर यो घरमा भित्राएपछि मेरो बा पनि मरे र आमा पनि मरे। तँ लक्षिनी होस्, तँ सत्त होस्।
बिन्ती छ, यसमा मेरो केही पनि दोष छैन। मलाई माइत जान दिनुहोस् न। तपाईँ बाइकमा पुऱ्याउन सक्नुहुन्न भने पनि मलाई गाडी भाडा दिनुहोस्, म आफै माइती जान्छु। बरु म माइतीबाट फर्किसकेपछि तपाईँले मलाई जति कुटे पनि म सहन्छु, तर बिन्ती छ, मलाई माइती जान दिनुहोस् न।
मसँग पैसा छँदै छैन, मसँग गाडी भाडा माग्ने त के, पैसाको कुरै नगर, पैसाको कुरै नगर। हेलो चुम्मा रानी,
मेरो बादलु, मलाई 1 लाख रुपियाँ चाहिएको थियो।
1 लाख मात्रै? चुम्मा रानी, मेरो घरमा आएर मलाई एक चुम्मा देऊ न, तिमीलाई 2 लाखै दिन्छु नि।
ओके, म त्यसो भए आइहालेँ है त।
दुनियाँलाई दुई दुई लाख रुपियाँ दिनुहुने अनि मलाई चाहिँ जाबो गाडी भाडा पनि दिन नहुने।
दिन्न, तँलाई त पैसा फुट्या कौडी पनि दिन्न, जान्छेस् भने हिँडेर मुन्टी।
कसरी हिँडेर जानु? माइती घर त्यति टाढा छ, त्यही माथि जङ्गलको बाटो जानुपर्छ।
माइत जा भनेर पनि मैले अनुमति दिएँ, अझ तँलाई जङ्गलको बाटो जे गरेर पनि तँलाई सुख नहुने भयो होइन? अबदेखि माइत जाने कुरै नगर। तेरो कुन चाहिँ नाठोले फोन गर।
आमा,
बादलु।
चुम्मा रानी, तिमी आइपुग्यौ?
आएँ।
अब म तिमीलाई 2 लाखको चेक काटेर दिन्छु। लिएर किन छ?
म भन्दैछु त, सुन्न,
सुन्दिनँ भनेको सुन्नु भएन तपाईँले?
यहाँ सुन्न।
के सुन्नु पर्यो? के सुन्नु पर्यो मैले?
धनी परिवारबाट तेरो हात माग्न आएको छ, त चाहिँ यसरी भाग्ने? एक्लो छोरा हो एक्लो, तँलाई त रानी बनाएर राख्छ।
म बिहे गर्दिनँ भनेर तपाईँलाई कतिचोटि भन्नु आमा? म बिहे गर्दिनँ क्या आमा, तपाईँसँगै तपाईँको सहारा भएर बस्छु।
मेरो सहारा भनेको त मेरो छोरा छँदैछ नि, त किन सहारा बन्नु पर्यो? त त अर्का घरको बुहारी बन्नुपर्छ। धनी परिवारले माग्न आउँदा नाइ भन्नु हुँदैन, तेरै भाग्य खोटो हुन्छ। धनीसँग बिहे गर्दा जिन्दगी सुखै सुखमा बित्छ।
धनीसँग बिहे गर्दा चाहिँ सुखै सुख अनि गरिबसँग बिहे गर्दा चाहिँ दुःखै दुःख पाइन्छ भन्ने छ र आमा? जिन्दगी कटाउनलाई त माया र साथ चाहिन्छ, धन सम्पत्ति होइन।
है, किन भुइँमा सुत्न खोजेकी? आइज।
म जस्तो अलक्षिणा तपाईँ जस्तो भाग्यमानीसँग सँगै सुत्न कहाँ सुहाउँछ र? तपाईँलाई सुहाउने, तपाईँसँगै सुत्ने तपाईँको चुम्मा रानी छँदैछिन् नि।
त्यो चुम्मा रानीहरू त दिउँसो सुत्ने हो, राति त तँसँगै सुत्ने हो म। आइज आइज भनेको सुन्दैस्? आऊ चन्द्रमा, अब यो चन्द्रमालाई बादलले छेक्छ। हत्तारिँदै हत्तारिँदै कहाँ जान लागेकी त?
माइत जान लागेको।
माइत? मैले तँलाई माइत जा भनेर अनुमति दिएको थिएँ, माइत जा भनेको थिएँ, किन बोल्दैनस्? हँ? के लुकाकी, के लुकाकी? ए, आफ्नो खुसी त गर्न थालिस् थालिस्, अझ चोर्न पनि थालिस्।
मैले चोरेको होइन, यो मेरो आफ्नै खुद्रुके हो। माइतीले दिएको पैसा मैले यसमै जम्मा गर्ने गरेकी छु।
ए, तेरो माइतीले दिएको पैसा यसमा जम्मा गर्न थालेको थिएँ, तेरो आफ्नै खुद्रुकै हो। मैले तँलाई यत्रो घरमा लाउन दिएको, खान दिएको चाहिँ हिसाब हुँदैन, तेरो माइतीले दिएको चाहिँ आफ्नो खुरुक्क फिर्ता तँ खुद्रुकैले
म दिन्न,
खुद्रुकैले यही भनेको सुन्नुहोस्।
म दिन्न, म दिन्न।
ए
बिन्ती छ, तपाईँले मलाई गाडी भाडा पनि दिनु भएन, मेरो आफ्नो पैसा पनि लान दिनुहुन्न। बिन्ती, मलाई माइती जान दिनु न।
ए, तँलाई माइत जानु मन लागेको छ, माइत जानै पर्ने। ठिक छ, तँलाई त्यस्तै माइत जान मन छ भने अबदेखि यो घरमा त कहिले पनि फर्केर आउनु पर्दैन। अनि एउटा कुरा ध्यान दिएर सुन, तैँले आफ्नो सम्पत्ति र आफ्नो माइतीले दिएको कुराको खुब ठुला ठुला कुरा गरिस्। यो सम्पत्ति अनि यो खुद्रुके त तेरो माइतीले दिएको रहेछ। त्यस्तै तैँले लगाउने चप्पल पनि मैले दिएको हो। त माइती जाने नै होस् भने मैले दिएको, मैले किनिदिएको चप्पल नलगाइजा, बुझिस्? जा खुरुक्क गएर अबदेखि आइन्दा यो मेरो घरमा तेरो पाइला पनि टेक्ने होइन। गइहाल भनेको सुनिनस्? उठ उठ जा।
चन्द्रमा।
फुक। आज बिहान बिहानै यस्ताको अनुहार हेर्नु पर्यो। अबदेखि तिम्रो मुख कहिल्यै हेर्नु नपरोस्।
तँ त भाग्यमानी होस् छोरा, कति सन्तानले त आफ्नो आमाको मुख पनि हेर्न पाउँदैनन्। आज आमाको मुख हेर्ने दिन मात्रै होइन, तैँले त मेरो मुख सधैँ हेर्न पाएको छस्।
अबदेखि तिम्रो मुख कहिल्यै हेर्दिनँ, मरेको दिन मात्रै हेर्छु।
छोरी, फलफुलमा सबभन्दा मनपर्ने मलाई अङ्गुर हो। त माइत आउँदा मलाई अङ्गुर ल्याइदे ल।
हजुरलाई के चाहियो?
अङ्गुर दिनुहोस् न।
कति केजी?
मसँग पैसा नै छैन, तपाईँले जति दिन सक्नुहुन्छ त्यति नै दिनुहोस् न है।
मैले तपाईँले भन्नुभएको कुरा बुझिनँ नि।
बरु तपाईँहरूकोमा बिग्रिएको फाल्न राखेको अङ्गुर छ भने पनि त्यही दिनुहोस् न, मलाई त्यही भए पनि पुग्छ।
हेर्दा पङ्गुर जस्तो छ, पङ्गुरलाई अङ्गुर दिनुपर्ने? महँगी बढेर केही किन्न नसक्ने अवस्था भइरहेछ, मागेर पाइन्छ त गइहाल। खुडुक्क गइहाल भनेको सुनिनस्? मान्छेलाई पसलको भाडा दिनु कति गाह्रो छ, तँलाई मागेर पाइन्छ? किन्नु पर्यो नि किन्नु, पैसा चाहियो नि पैसा।
चुम्मा रानी, अब अङ्गुर खाने।
हजुर पनि अङ्गुर खानुहोस् न बादलु।
कहाँ म अङ्गुर खान्छु त? तिम्रो नामै चुम्मा रानी, म त चुम्मा खाने। सिल्ली।
म छु नै यस्तो।
मानवता भन्ने छैन?
किन, के भएर?
आज आमाको मुख हेर्ने दिन, बिचरी आमाको मुख हेर्न भनेर माइत हिँडेकी रहेछिन्। उसँग पैसा नभएर अङ्गुर माग्दा तिमीले त्यस्तो व्यवहार गर्ने हो?
बिचरीलाई श्रीमानले माइत जानलाई पैसा त के चप्पल पनि लाउन दिएको रहेनछ। हुन त यस्तो दया माया र आमा नै नभएको मान्छेसँग के कुरा गर्नु।
साउनी फलफुल कसरी हो?
आज आमाको मुख हेर्ने दिन हो, पैसा पर्दैन, फ्रीमै लानुहोस्।
मान्छे हेर्दा चाहिँ संस्कारी, तर त त अत्याचारी रहेछस्, अत्याचारी। तिमीहरूले मलाई कहाँ लिएर आएको अनि किन लिएर आएको? को हो तिमीहरू?
सौता।
सौता?
सौता। उता हेर हाम्रो देउता।
बुढा?
को बुढा? कसको बुढा?
मेरो बुढा।
हाम्रो बुढालाई मेरो बुढा भन्छस्?
मेरो बुढालाई हाम्रो बुढा भन्छस्? तैँले मेरो श्रीमानको माया खोसिस्, मेरो जिन्दगी उजाडिस्। अहिले म पाइला पाइलामा एक्लो भएको छु। तेरो कारणले गर्दाखेरि मैले मेरो श्रीमानको साथ पाउन सकिनँ।
हरेक पाइलामा साथ जीवनसाथीले होइन, चप्पलले दिन्छ। चप्पल लगाउनुहोस्।
मैले चाहे भने यो चप्पल मेरो खुट्टामा होइन, तेरो घाँटीमा माला बनाएर लाउन सक्छु। तर म आफू पल पल मरेर बैगुनलाई गुणले मार्छु।
यस्तो ठेस त जिन्दगीमा कति लाग्छ लाग्छ, तर आफै उठ्ने कोसिस गर्नुपर्छ।
हो आमा। आमा, तपाईँ चाहिँ किन रुनु भएको नि?
आमाको मुख हेर्ने दिन आज आमा बनाऊ मलाई, मेरो कोही पनि छैन।
आमा, तपाईँले किन आफ्नो हालत यस्तो बनाउनु भएको? किन यसरी खरानी धस्नु भएको?
मलाई नसोध, केही पनि उत्तर छैन मसँग। तिमी माइत छिटो गइहाल, ठुलो घटना हुँदैछ। नानी, म हुन्जेल केही पनि हुँदैन नानी, नडराइजाऊ।
अया
तिमीलाई त आज म नमारी छोड्दिनँ।
बाबु दुखो क्या मलाई दुखो,
तँलाई धन सम्पत्ति पास गर्दिनौ भनेदेखि मारिदिन्छु म, छोड्दिनँ त्यसै।
के गरेको यो?
तिमीलाई मैले जति भन्दा पनि नलाग्ने भयो होइन? घर जग्गा मेरो नाममा पास गरिदेऊ भनेको लागेन होइन? तिमीलाई त आज म नमारी छोड्दिनँ।
भाइ, तैँले आमालाई यस्तो के गरेको?
आज आमाको मुख हेर्ने दिन रहेछ, आमाको मुख हेरेको
त होसमा त छस्?
छुइनँ म होसमा। मेरो नाममा जग्गा नामसारी गरिदेऊ भनेको त तेरो नाममा गरिदिने रे। छोरा चाहिँ म सबै जग्गा सम्पत्ति चाहिँ छोरीलाई पास गरिदिने रे। अनि यस्ता आमालाई कहाँ त्यसै छोड्छु, मारिदिन्छु म।
मार्छस् भने मलाई मार, तर आमालाई केही पनि नगर। मलाई यो धन सम्पत्ति केही पनि चाहिँदैन, म सबै तेरो नाममा पास गर्न लगाइदिन्छु। तर बिन्ती छ, आमालाई केही पनि नगर। यदि आमाले हामीलाई जन्म नदिनु भएको भए हामीले यो संसार देख्न पाउँथ्यौँ।
संसार देखेर मात्र के गर्नु, धन सम्पत्ति नदेखेपछि। धन सम्पत्ति नदिने के आमा?
धन सम्पत्ति दिने भन्दा नि जन्म दिने हो आमा। धेरै धन सम्पत्ति भन्दै पछि नलाग। धन सम्पत्तिको पछि लागिस् भने आपत्ति निम्त्याउँछ। हुन त धन सम्पत्तिको मुख हेर्न पल्केकाहरूलाई आमाको महत्त्व के थाहा। धन सम्पत्तिले किन्ने हो, आमा के हो र को हो चिन्ने हो।